बिना कारण कुलमानलाई हटाइएको छ, यसको कुनै औचित्य छैन। चान्चुन 1 अरबको त्यसमा खेल्छ भन्ने छ।
1 अर्बको खेल छ डाक्टर साहब यहाँ।
1 अर्ब त्यसमा 1 अर्ब एकदम क्लियर कट। 15 दिनमा 5 करोडमा घाटा देखाउनको लागि यो गरिएको छ। कुलमानले त के भन्दै थिए भने अहिले म नाफामा छु भन्दै थिए। अब कुलमान हुँदा नाफामा जाने, अर्को आउँदा घाटामा जाने हो भनेदेखि त हामी डेफिनेटली कुलमान भन्छौँ नि। इन्भर्टरको, त्यसपछि चाहिँ
जेनेरेटरहरू,
जेनेरेटरको, अनि त्यो नभएपछि के अरे क्यान्डलको बत्ती मार्केटिङ गर्नुपर्ने होला, ब्याट्रीहरू होलान्, ती थन्केर बसेका छन् र लामो समयदेखि थन्किराखेका छन्, तिनलाई नबेचिकन हुँदैन।
अरू ब्याट्रीहरू होलान्,
4 अरबको त्यो बजार छ, थन्केर बसेको छ, हुँदैन।
थन्केर बस्यो, अब धेरै थन्काउनु हुँदैन
त्यसमा 1 अरबको चाहिँ गिफ्ट पाइन्छ। त्यसमा बेडरुममा भन्ने कुरा हुन्छ, थाइल्यान्डमा गएर भेटियो भनिन्छ, उस्तो भयो भनिन्छ। मलाई त्यो अपरिपक्व कुरा जस्तो लाग्छ। अहिलेको जमानामा थाइल्यान्डै जानुपर्छ र भेटघाट गर्नको लागि। यो खेल चाहिँ ओलीको होइन, वास्तवमा आर्जुको भन्ने छ, होइन?
हो, जबरजस्त रूपमा ल्याइने राखियो।
अब यो छ खेल चाहिँ यो हो भन्ने छ। तर कार्यकारणबाट हेर्दाखेरि पुरानै पात्र हो। अब सालो नभए पनि शाक्य नाम जोडिएको हुनाले सालो हो भन्दै सारा कुरा भनिएको छ। गभर्नरको मात्रै कुरा होइन, वर्षौँसम्म राजदूतहरू पनि खाली रहेको विगत हामीसँग अभ्यास छ। त्यसपछि चाहिँ आज नेपालको शासन प्रशासन बिचौलियाहरूको हातमा छ। कुलमानले एउटा भन्ने, हितेन्द्रले अर्को भन्ने, सत्य के हो त? अब यसमा मैले देख्दाखेरि सरकारको पनि ध्यान आकर्षण हुनुपर्ने। अब मन्त्री त्यस्तो छ फेरि, अब ऊ चाहिँ विद्युत विभागमै गएर आफ्नो मन्त्रालयको कार्यालय राखिदिन्छ। आजै कुलमान छैन, भोलि नै कुलमान छैन, यसलाई नहटाइकन त म छोड्दै छोड्दिनँ भन्ने खालको अभिव्यक्ति प्रधानमन्त्रीले नै हाउसमा दिन्छन्। नयाँ एमडी आएको 1 महिना भएको छैन, 5 अर्ब घाटामा छ भन्छन्। यो हास्यास्पद होइन? कुलमान गयो बत्ती पनि जान्छ भन्ने भयो क्या हामीलाई। यो अहिलेको जलस्रोत मन्त्री र यो हितेन्द्र शाक्यको चाहिँ एकदम गति छाडा कायदा देखिन्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग कुराकानीका लागि हाम्रा नियमित अतिथि राजनीतिक विश्लेषक प्रोफेसर डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। हामी उहाँसँग अहिलेको समसामयिक राजनैतिक घटनाक्रमका विषयवस्तुमा चर्चा गर्नेछौँ। मूलत अहिले दुईवटा विषय अलि बढी चर्चामा रहेको छ। सरकारको गतिविधि एकातर्फ छ, सरकारले भर्खरै मात्र नीति तथा कार्यक्रम ल्याएको छ। अब त्यसका आधारमा बजेट ल्याउने विषयमा अब उहाँहरूको छलफल, आरोप प्रत्यारोप चल्ला नै। त्योभन्दा बिचमा अहिले विद्युत प्राधिकरण सबैभन्दा बढी चर्चामा छ, किनभने अहिले बत्ती जाने आउने क्रम चलिरहँदा हिजो कुलमान घिसिङको पालामा केही रोकिएको अवस्थामा अहिले हितेन्द्रदेव शाक्य गएपछि यो अवस्था आयो कि भन्ने प्रश्न उठिरहेका, अर्कोतर्फ सधैँ नाफामा भनिने विद्युत प्राधिकरण 5 अर्बभन्दा बढी घाटामा भनेर केही दिन अगाडि मात्रै विद्युत प्राधिकरणले श्वेतपत्र जारी गर्यो, जसका लागि चर्को ब्याज दरमा 10 अर्ब ऋण निकाल्नुपर्ने निष्कर्ष निकालेको छ। अब यो विद्युत प्राधिकरण बीचको यो खेल के हुँदैछ र एउटा मात्रै नाफामा गएको संस्था भनिरहँदा अब त्यसलाई पनि यो घाटामा पार्ने हो कि यो कुलमानसँगको लडाईँ हितेन्द्रदेव शाक्यको के हो वा सरकारको के हो, यस विषयमा अहिले व्यापक रूपमा आलोचना भइरहेको छ। र अर्कातर्फ पूर्व राजा ज्ञानेन्द्र शाहको चर्चा जसरी भयो, प्रचण्डले भनेका थिए राजावादीहरू सलबलाए, त्यसलाई परास्त गर्न हामी सफल भयौँ भनेर उहाँले केही दिन अघि अभिव्यक्ति दिनुभएको छ। सँगसँगै उनका नातिलाई जोडिरहँदा नातिको जबरजस्त अहिले यस विषयमा जोडिरहँदा जसरी सुरक्षा पन्त जो एकजना अभिनेत्री हुनुहुन्छ उहाँलाई सोधिएको प्रश्नमा जबरजस्त पारसका छोरालाई जोडियो र यसले एक प्रकारको तरङ्गको अवस्था सिर्जना भएको छ। उनले पनि मुख खोल्नुपर्ने अवस्था आएको छ। यसलाई कसरी हेर्न सकिन्छ, हामी मूलत यी यावत विषयमा चर्चा गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत छ, आराम हुनुहुन्छ?
हवस्, धन्यवाद। हजुर,
अब डाक्टर साहबसँग कुरा गर्ने भन्दा हामीले केही दिन अगाडि यस अघिको एपिसोडमा पनि झ्याप झ्याप्ती बत्ती जाने अवस्था हामीले देख्यौँ डाक्टर साहब यहीँ स्टुडियोमा। आज पनि यहाँसँग कुराकानी गर्ने भन्दा केही समय अगाडि बत्ती गएको थियो। अब डाक्टर साहबसँग कति बेला कुरा गर्ने, यो बत्ती आएपछि पर्खिनुपर्ने अवस्था रह्यो। पछिल्लो समय विद्युतको यो बत्ती जाने र आउने गतिविधिलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ? डाक्टर साहब यहीँबाट सुरु गरौँ।
अब यो बत्ती, अब यसमा हामीले पहिला पनि भनिसकेको कुरा के हो भने अब बत्ती कहाँबाट आपूर्ति गरे, लोड सेडिङ कसरी अन्त्य भयो, अब बिचबिचमा यो बत्ती आउने जाने प्रक्रिया कसरी व्यवस्थित भयो भन्ने कारणतिर हामीहरू गएनौँ, तर त्यो सुविधाबाट चाहिँ हामीहरू लाभान्वित भयौँ। त्यही आधारमा हामीले कुलमानको चाहिँ प्रेज गरेका हौँ। अब अहिले कुलमान जाने बित्तिकै त्यस्ता कुराहरू भयो भनेदेखि स्वभावतः कुलमानको कारणले भन्ने प्रश्न त आइ नै हाल्छ। अब यो के हो, विद्युत विभागले प्रश्न पार्नु पर्यो, किन यस्तो हुन्छ, कसरी यस्तो हुन्छ। अब बल चाहिँ उसको कोर्टमा छ, हाम्रो कोर्टमा केही पनि छैन।
तपाईँले अनुभव गर्नुभएको छ पछिल्ला दिनमा यो बत्ती जाने आउने यो प्रत्याशित कि अप्रत्याशित?
फाटाफुट्ट गए जस्तो चाहिँ लाग्छ। त्योभन्दा पनि डरलाग्दो चाहिँ मनोविज्ञान नै कुलमान गयो बत्ती पनि जान्छ भन्ने भयो क्या हामीलाई।
मनोवैज्ञानिक रूपमै त्यो परेको छ छाप।
त्यस्तो भइदियो। अलिकति हुने बित्तिकै यी कुलमानलाई हटाए अब बत्ती गएको, अब लोड सेडिङ हुन्छ। अब हिजो मैले देखिरहेको थिएँ, अहिले नयाँ एमडीले भनिरहेछ 600 मेगावाट चाहिँ विद्युत उतार ल्याइँदैछ, अब लोड सेडिङको सम्भावना छैन भन्ने कुरा आइरहेको थियो। अब फेरि अब यो जलस्रोत मन्त्रीको कता कति लोड सेडिङ हुन्छ भने जस्तो पनि सुनिएको थियो कता कति। अब यसले गर्दा अन्यलता व्याप्त भएको हो। अब मुख्य कुरा चाहिँ कुलमानलाई हटाइयो, मनोवैज्ञानिक रूपमा बत्तीमा इरेगुलारिटिज भयो भने यो कुलमानलाई हटाउनुको परिणाम हो र कुलमान सक्षम थिए, बाँकी असक्षम, हितेन्द्र पनि असक्षम, त्यसको कोपमा हामीहरू भन्ने एउटा ब्रान्ड चाहिँ अब कसैले पनि रोकेर रोकिँदैन। यदि त्यो ब्रान्ड होइन भने नयाँ एमडीले लोड सेडिङ नगरेर विद्युत झ्याप झ्याप जाने प्रक्रियालाई रोकेर यसलाई सुचारू गराउनु भयो भने मात्रै उहाँले विश्वसनीयता हासिल गर्न सक्नुहुन्छ। होइन भने यो कुलमानको ब्रान्ड हो, जबसम्म कुलमान त्यहाँ जाँदैनन् तबसम्म यो कुरा चाहिँ भइ नै रहन्छ।
तर अब मन्त्री नै मुख्य जिम्मेवार व्यक्तिले नै यसअघि भनिसक्नु भएको थियो रोस्टमबाटै बत्ती जान्छ, लोड सेडिङ हुन्छ, लोड सेडिङ हुँदैछ भनेर। अब उहाँलाई त झन् चुनौती थियो, कुलमान गइसके पश्चात लोड सेडिङ हुन नदिनु अथवा बत्तीका जुन जाने झपझप्ती जाने विषयलाई पनि अझ यसलाई जिम्मेवारपूर्वक रूपमा लिनुपर्नेमा अहिले झन् उहाँहरूकै अभिव्यक्ति हेर्दा यो हिजो पनि थियो, अझ भारतमा त झन् आइपिएलको कारणले पनि यो बढी खपत भयो, त्यस कारणले पनि अझ बत्ती जाने नेपालमा अवस्था आयो भनेर उहाँहरूकै अभिव्यक्ति आउनुलाई चाहिँ डाक्टर साहब कसरी लिन सकिन्छ?
अनि त्यो त्यसरी भनेर पाइँदैन, किन
सामान्य रूपमा उहाँहरूले यसलाई टारिदिने अवस्था रह्यो
अनि त्यो उहाँहरू एकदम यो अहिलेको जलस्रोत मन्त्री र यो हितेन्द्र शाक्यको चाहिँ एकदम गति छाडा कायदा देखिन्छ। उहाँहरू त्यति तल नआउनु पर्ने हो, किनभने उहाँहरू मन्त्री हुनुहुन्छ, उहाँ चाहिँ जानी जानी कुलमानको ठाउँमा आउनु भएको छ। यस्तो बेलामा उहाँहरूलाई त्यो सुविधाको लाभ हुँदैन। अब कुलमानले गोजीबाट दिनुभयो, मागेर दिनुभयो, ऋण काटेर दिनुभयो, भारत ल्याएर दिनुभयो, यहीँ उत्पादन गर्नुभयो, त्यो कुलमानको कुरा थियो। तर चाहिँ नेपाल लोड सेडिङ मुक्त भएको थियो। त्यस कारण यो क्रेडिट चाहिँ कुलमानलाई जान्छ। अब अहिले त्यो कुरालाई डिस्कन्टिन्यू गर्ने गरी कुनै अर्को एमडी आएको हो भने जसरी अहिले इन्भर्टरको कुरा भनिरहेका छन्, सोलरको कुरा भनिरहेका छन्, अरू व्यापारको लागि कमिसनखोरहरूसँग मिलेर यो विद्युत माफियाहरूले यो धन्दा गरेको भन्ने एउटा भनाइ चाहिँ बहुप्रचारित छ।
हो।
यसले चाहिँ त्यो कुरालाई मात्रै पुष्टि गर्छ। त्यसकारण उहाँहरूले मागेर ल्याउनुहोस्, चोरेर ल्याउनुहोस्, लुटेर ल्याउनुहोस्, तर यो कुराबाट चाहिँ विद्युतका ग्राहकहरू चाहिँ आहत हुनुभयो भने यो कुरा क्षम्य हुँदैन। यो कुरा उहाँहरूले राम्रोसँग बुझिराखेको हुन्छ। अब बाँकी चाहिँ अब कुरा गर्नलाई त जति कुरा गरे पनि भयो, जे भने पनि भयो, जोडकोड तर्क वितर्क त गर्न सकिहालिन्छ। अब यो तर्क वितर्कको कुरा होइन।
एक महिना अघिसम्म कुलमान हुँदासम्म नाफामा भयो, नाफामा छ, नाफामा रहेको भनेर हामीले सुन्यौँ, जताततै सुनिने अवस्था आयो। यतिसम्म कि कुलमान हुँदा त्यहाँ सञ्चारकर्मीको भिड, हिजो अस्ति हितेन्द्रदेव शाक्य जाँदा सञ्चारकर्मी नै गएनन् भन्ने किसिमका कुरा पनि अहिले सामाजिक सञ्जालमा आए, समाचारका माध्यममै आए। कुलमान घिसिङ हुँदासम्म नाफामा रहेको विद्युत प्राधिकरण एक महिना नहुँदै जाँदा 5 अर्ब घाटा, यो पनि हुन्छ डाक्टर साहब, हुने अवस्था आयो।
त्यो चाहिँ त्यहाँ
यो कस्तो खेलोमेलो के हुँदैछ? अब 10 अर्ब ऋण लिने, 5 अर्ब घाटामा छ, 10 अर्ब लिनुपर्ने श्वेतपत्र जारी भएको छ।
अब यो चाहिँ गैर जिम्मेवारी हो होइन। सबैभन्दा ठुलो कुरा चाहिँ उत्तरदायित्व हुन्छ। जब चाहिँ उत्तरदायित्व बिर्सिन्छ भने त्यस्ता कुराहरू हुन्छन्। अब अहिले चाहिँ अब हितेन्द्र शाक्यबाट त केही आशा गर्ने कुरा बाँकी रहेन। अब त्यहाँभित्र चाहिँ कर्मचारी सङ्गठन हुन्छ।
कर्मचारी सङ्गठन पनि उत्तिकै उत्तरदायित्वपूर्ण संस्था हो त्यहाँभित्रको। अब त्यसपछि यहाँ चाहिँ अधिकृतहरू हुन्छन्। हितेन्द्र शाक्य एक्लैले यस्तो उस्तो भन्दैमा यस्तो त्यस्तो भइहाल्ने कुरा पनि होइन, किनभने यो एकजना व्यक्तिको संस्था होइन नि त यो। त्यो भएको हुनाले हितेन्द्रले यो भने आधिकारिक हो त यो, यसमा हामी एउटा सार्वजनिक एउटा विज्ञप्ति चाहन्छौँ, पहिलो कुरा। दोस्रो कुरा त्यहाँभित्र कर्मचारी सङ्गठन छ, सबैलाई थाहा छ कर्मचारी सङ्गठनले पनि त्यहाँभित्रकै अवसर सुविधाहरू दुरुपयोग गरेर आफ्नो व्यक्तिगत फाइदा लिइरहेका छन् भन्ने कुरा पनि जम्मैलाई थाहा छ। अब यस्तो सङ्गीन बेलामा पनि उनीहरूले आफ्नो चासो चाहिँ सार्वजनिक गर्दैनन् भनेदेखि यो कुरा फेरि एकपल्ट पुष्टि हुन्छ। होइन भने तपाईँ हामी नै गएर यहाँ के छ, कति ऋण छ, कति धन छ भन् भन्ने अधिकारी त हामी होइनौँ। मिडियाले यस्तो कुरा गएर यसको आधिकारिकता के हो खोज पत्रकारिता अन्तर्गत गर्न पनि सक्छन् होला कि त्यो चाहिँ संरचना अगाडि आउनु पर्यो।
तर त्यो पनि पाउने अवस्था सहज छैन, स्पष्ट रूपमा दिने अवस्था त छैन।
अब यस्तो बेलामा त अब हामीले खालि एउटा रोदन मात्रै गर्न सक्छौँ र जस्तो यहीँबाट जस्तो त्यहाँभित्र त अब जस्तो हितेन्द्र शाक्य एउटैले मात्रै मनमानी त यो नाफा हो घाटा हो भन्न पाइएन नि, त्यसै गरी कुलमानले पनि पाइएन।
हो,
अब प्रश्न आयो कुलमानले एउटा भन्ने, हितेन्द्रले अर्को भन्ने, सत्य के हो त? अब यसमा मैले देख्दाखेरि सरकारको पनि ध्यान आकर्षण हुनुपर्ने, अब मन्त्री त्यस्तो छ फेरि, अब ऊ चाहिँ विद्युत विभागमै गएर आफ्नो मन्त्रालयको कार्यालय राखिदिन्छ, आजै कुलमान छैन भोलि नै कुलमान छैन, यसलाई नहटाइकन त म छोड्दै छोड्दिनँ भन्ने खालको अभिव्यक्ति प्रधानमन्त्रीले नै हाउसमा दिन्छन्। अब सांसदहरू त्यसमा सुनेको नसुनेको गर्छन्। अब हामी त के गर्न सक्छौँ यसमा? सिनारीहरू यिनीहरू नै हो। अब म आह्वान सार्वजनिक रूपमा आह्वान गर्छु, त्यहाँभित्रको जुन ट्रेड युनियन हुन्छ नि त अहिले त छन्, उनीहरू अधिकृत नै हुन्छन् तिनीहरू, उनीहरू पनि त किनभने यो एउटा गम्भीर बिन्दुमा आइपुगेको छ।
ट्रेड युनियन छन् छुट्टा छुट्टै आफ्ना।
जस्तो यसो गरी गरी उनीहरूले नेवानी सिद्ध्याए, अब नेवानी त कोल्याप्स भयो नि त अहिले होइन, हामी चर्चा गरेका गरेछौँ।
हो, हामीले बेला बेलामा चर्चा गरेको।
अब नेवानी चाहिँ त्यहाँभित्र जिरो छ, तर उनीहरू 3500 भन्दा बढी चाहिँ भ्रष्ट कर्मचारीहरू बसेर सुतेर खान्छन्। अलिकति लाज लाग्नुपर्ने नि, सुतेर पनि खाने हो केही कुरा, तर त्यो पनि मलाई लाग्छ 50 अरबभन्दा बढी ऋणमा छ।
आयल निगम त्यस्तै छ,
आयल निगम त नाफाबाट हाम्रो उमेश थानी भन्ने एकजना निवर्तमान एमडी थिए, उनले ऋणमुक्त बनाएर मुक्त आयल नियम चाहिँ हस्तान्तरण गरेर मुक्त बनाएर उनी त्यहाँबाट बाहिर।
ऋणमुक्त बनाएर।
अब यस्तै अर्को जसरी हितेन्द्र शाक्य ल्याए त्यसरी नै अर्कोले बा गोदिसक्यो कि त्यो चाहिँ मलाई पछिल्लो आँकडा मलाई प्राप्त भएको छैन, तर उनले चाहिँ एकपल्ट आयल निगमलाई ऋणमुक्त गराइदिए
हो, भारतलाई तिर्नुपर्ने ऋण सबै तिरेर दायित्व।
सबै। म त्यो ऋणमुक्त होला भन्ने मैले कहिले कल्पना गरेको थिइनँ र यो नेपाल आयल निगम हाम्रो हुन्छ होला भन्नेमा मलाई आशा नै थिएन, किनभने यति ऋण त्यो तिर्न सक्ने अवस्थै थिएन। अब यो नेवानीको कुरा पनि त्यही हो, 50 अरबभन्दा बढीको ऋण छ त्यहाँ। अब त्यो संस्था राखी किन छोड्नुपर्ने? ग्राउन्ड ह्यान्डलिङबाट जो अरबौँ रुपियाँ आउँछ हाम्रो विमानस्थलबाट, त्यहाँबाट आएको पैसा यी भतुवाहरू खाएर बस्छन् त्यहाँ। त्यस्तो मिल्छ? देशवासीको ट्याक्सबाट आएको पैसा एउटा सुतेर खाने अकर्मण्य संस्थालाई पालिरहनु अब राष्ट्रिय अपराध होइन त्यो। बरु उहाँ सुत्केरी हुन नसकेका, कालीकोटमा हस्पिटल छैन, दिदीबहिनीहरू सुत्केरी हुन नसकेर ज्यान फाल्नुपर्ने भइराखेको छ, एम्बुलेन्स छैन, प्राथमिक विद्यालयमा शिक्षकहरू प्राविधिक शिक्षकहरू छैनन्। त्यो पैसा त त्यहाँ बरु पठाइदिउँ न त हामीले। तर यहाँ बसेर काठमाडौँमा बसेर सुताहरू टन्न त्यहाँबाट आएको पैसा खाएर, त्यही पनि कस्तो जस्तो बुद्ध एयरसँग 500वटा 14वटा भन्दा बढी जहाज छन्, 500 कर्मचारीले त्यसलाई व्यवस्थापन गरेको छ, त्योसँग एउटा पनि जहाज छैन, 3500 कर्मचारी सुतेर खाएको छ। त्यस्तो पनि हुन्छ। अब आयल यो यसमा आउँदाखेरि अब 22 अरब रुपियाँ उठाउन बाँकी छ भन्थे, त्यसलाई लिएर चाहिँ हाउसभित्रै त्यत्रो छलफल विचार विमर्श गरे,
हो, कुलमानको घाँटी समात्ने पहिलो कारण नै 22 अर्ब थियो, डेडिकेटेड ट्रङ्क लाइन भन्ने।
त्यहाँसम्म आयो। त्यो त्यत्तिकै छ। अब यता त्यति बेर कुलमान चाहिँ 49 अरब चाहिँ म नाफामा छु भन्थे। अब अहिले चाहिँ नयाँ एमडी आएको एक महिना भएको छैन, 5 अरब घाटामा छ भन्छन्। यो हास्यास्पद होइन?
भनेको कसले झुट कसले बोल्दैछ? त्यसो भए कसले नेपाली जनतालाई यसरी उल्लु बनाउने, सिधा सिधा भन्नुपर्दा कसले गर्दैछ? विद्युत प्राधिकरण नाफामा भएको देख्न नचाहने
त्यो त अब यो हामी सिनारी मात्रै देखाउन सक्छौँ, तोकेर केही पनि भन्न सक्दैन। किनभने
होइन, स्पष्ट हेर्दा डाक्टर साहब भित्री भित्र कुरा हेर्नुपर्दा बाहिरबाट छर्लङ्ग देखिन्छ
होइन, अब त्यो त एमडीले नाफा छ भनेपछि नाफै छ भन्ने ठान्नु पर्यो, घाटा छ भनेपछि घाटै छ भन्ने ठान्नु पर्यो।
होइन। हिजो कुलमानले नाफा छ भनिरहँदा त्यसको तथ्याङ्क किन हेर्न सकिएन, अथवा त्यो कागजी मात्रै भयो भनेर अहिले जसरी भनिँदैछ त्यही बेला किन बाहिर निकाल्न सकिएन?
अब महान्यायाधिवक्ताले गरेको परीक्षणमा पनि प्रश्न उठाउँछन् यहाँ त। त्यो विश्वासको सङ्कट अहिले हाम्रो देशमा सबभन्दा ठुलो सङ्कट भनेको विश्वासको हो नि त। कसैले कसैलाई विश्वास गर्न सक्ने अवस्था छैन। जस्तो त्यो प्रहरीकै महानिरीक्षकले रवि लामिछानेलाई सहकारीमा संलग्नता देखिएन भने होइन,
केही पनि छैन उहाँको भनेर।
अनि त्यो कस्तो त्यति बेर चाहिँ त्यसो भए तपाईँहरूले किन प्रश्न उठाउनु भएन त? त्यो पनि त भन्न सक्ने पारै लाग्दैन नि। अब त्यो एथोरिटी व्यक्ति हो प्रहरीको आइजी भनेको, उसले भनेको कुरा नमान्ने हो भने कसले भनेको कुरा मान्ने त? अब त्यहाँको आयल निगमको एमडी पनि आधिकारिक व्यक्ति हो, उसले भनेको कुरा नपत्याएर नमानेर कसले भनेको कुरा मान्ने त? त्यसकारण अब यो दोहोरो तथ्याङ्क बाहिर आइसकेपछि मैले एउटा विकल्प दिएँ, त्यहाँ ट्रेड युनियन छ, त्यहाँभित्र कर्मचारी संयन्त्र छ, एमडी भन्ने त राजनीतिक नियुक्ति भयो भन्ने बुझियो अहिले आएर, त्यो राजनीतिक नियुक्ति राजनीतिक आधारमा चाहिँ काम गर्छ भन्ने कुरा प्रष्टै छ। यो प्रहरीको आइजीलाई त उनीहरूले राजनीतिक बनायो भने विद्युतको एमडीबाट त हामीले आशा गर्ने कुरा नै भएन। तर त्यहाँभित्रका अधिकृतहरू त स्थायी सरकार हुन् नि त्यहाँभित्रका, उनीहरूको चाहिँ भनाइ के छ त? के उनीहरू एमडीले जे भन्छ टाउको हल्लाउने मात्रै हो र? त्यहाँ आजको एमडीले जे भन्छ ती टाउको हल्लाउने, भोलिको एमडीले जे भन्छ ती टाउको हल्लाउने नै हो त उनीहरूको काम पनि। त्यो संस्था त साझा होला नि त, उनीहरूको भाग्य र भविष्य त्यो संस्थामा होला नि त। किन पनि यो कुरा म गर्दैछु भने अब पछिल्लो तथ्याङ्क अनुसार जति पनि विद्युत आपूर्ति छ हाम्रो देशमा त्यसको 20% मात्रै यो विद्युत विभागले बेहोर्दो रहेछ, 20% मात्रै, 80% निजी क्षेत्रको रहेछ। मेरो विचारमा त यो विद्युत विभागलाई पनि निजी क्षेत्रमा पठाइदिए हुन्छ। 20%को लागि किन विद्युत त्यस्तो महँगो संरचना किन सरकारको मातहतमा राख्ने, पठाइदिने क्या, बरु यो हाइड्रो व्यवसायीहरूलाई नै तिमीहरू सञ्चालन गर भनेर छोडिदिने। होइन भने त उनीहरूले यस्तो बेलामा त आफ्नो दायित्व त निर्वाह गर्नु पर्यो नि त। उनीहरू खालि खाएर मात्रै बसिरहने, 20%को काम उनीहरू गर्छन्,
10 अर्ब ऋण लिनुपर्छ।
अनि उल्टो ऋण लिएर फेरि उनीहरूलाई नै पाल्नुपर्नेहरूलाई भोलि त्यहाँ पनि जसरी नेवानी
त्यो ऋण भने त त्यो पाल्नकै लागि बाहेक अरू के हो?
अन्त त त्यो चाहिने होइन होला। अब नेवानीको कुरा त्यही भइहाल्यो। अब मैले अघि पनि भने बुद्ध एयरका 14वटा जहाज 500 कर्मचारी, नेवानीको 0 जहाज 3500 कर्मचारी। अनि किन हामीले यो पाल्नुपर्ने त भने मैले नबुझेको। एक मुठी नेपाली जनताको जनसङ्ख्याको लागि 99.9% नेपाली जनताको घाँस काटेर उनीहरूलाई चाहिँ भरण पोषण गर्नुपर्ने के अपराध हो र नेपाली जनताको? यो त अपराध हो नि। चलिरहेछ। ए झन्डा हल्लाएर चाहिँ नागरिक उड्डयन तथा आपूर्ति जाति संस्कृति मन्त्री भनेर हिँडिदिन्छ। के काम छ भने त्यो मन्त्रालयकै के काम छ यदि यस्तो हो भनेदेखि? त्यसकारण
यदि त्यो भएन भने धेरैको रोजीरोटी बन्द हुन्छ नि त, बन्द हुने अवस्था आउन सक्छ।
होइन, धेरै भनेको कति मैले भनिसकेँ 99।
तपाईँले भने जस्तो 3500 कर्मचारी कहाँ जाने, के गर्ने
त्यो त बाँकी 1 करोडले कहाँ जाने त त्यसो भने?
भनेको डाक्टर साहब, यो विद्युत प्राधिकरणमा जो यो 10 अर्बको अब चर्को ऋणमा निकाल्नै पर्छ ब्याज दरमा भनेर अहिले हितेन्द्र शाक्य जसरी लागिरहनु भएको छ, अब त्यो डेडिकेटेड ट्रङ्क लाइनको जुन 22 अर्बका कुरा पनि आए त्यो उठाउने पक्षमा छैनन्। त्यो 22 अर्ब लिन्छौँ बरु ऋणभन्दा त्यो उठाउँछौँ भन्ने पक्षमा अहिले नदेखिनुको यसको भित्री रहस्य चाहिँ के हुनसक्छ?
होइन, त्यो रहस्य त खुल्दैन, किनभने हरेक कुरामा यस्ता विवादहरू एनसेलमा पनि आइराखेको छ। अब हामीले आयल निगमको कुरा अघि गरिहाल्यौँ, नेवानीको कुरा हामी गरिरहेछौँ। अब यो दूरसञ्चारमा होला, रुग्ण भएका उद्योगहरूमा होला, उनीहरूले मलाई बारम्बार यहाँ फोन गरिरहेको हुन्छ। जस्तो अब यो कृषि सामग्री संस्थान छ, वीरगञ्ज चिनी कारखाना छ, अरू यो तपाईँ थाहै छ, यो लघुवित्तको थाहा छैन, त्यो उखु कृषकहरू थाहा छ, करोडौँ रुपियाँ के अब यहाँबाट भुक्तानी भएको देखिन्छ, रकम यहाँबाट विनियोजन भएको देखिन्छ, तल भुक्तानी भएको देखिँदैन।
अब उनीहरूले तलबाट चाहिँ यो जो उखु उद्यमीहरू हुन्छन् उनीहरूले सरकारबाट लिइसकेको देखिन्छ, तर उखु कृषकहरूले पाइरहेको देखिँदैन। अब यो कसले सोधपुछ गर्ने त? अब यिनीहरूको हकमा आउँदाखेरि चाहिँ अब यो जुन ट्रङ्क र डेडिकेटेड लाइनको कुरा थियो, अब यो त खुल्लम खुल्ला नलिने भन्ने अहिलेको सरकारको अडान देखिएकै छ, हाउसमै देखियो, सकियो कुरा।
नलिने खुल्लम खुल्ला रूपमा
होइन भनिसक्यो त प्रधानमन्त्रीले उद्यमीहरूलाई दच्काएर हप्काएर अनि उद्योग बन्द गरेर के गरेको भनेपछि सकियो, उनको त बुझिहाल्यो, जुङ्गा चलेको कुरा बुझे।
हो उद्योग बन्द गरेर।
अब प्रमुख प्रतिपक्षले प्रश्न उठाउनु पर्ने हो नि यो के भनेको भनेर। अब प्रमुख प्रतिपक्ष पनि यो किन उठाउँदैन कुरा भनेदेखि हिजैदेखि चाहिँ यो बकौता रहेर आएको थियो। यसमा त कुलमानको पनि त्रुटि हुन्छ। हिजो किन 22-22 अरब हुँदासम्म किन यसलाई चाहिँ नियमन गरिएन भन्ने प्रश्न त त्यहाँ पनि उठ्यो। त्यस कारण तै चुप मै चुप भन्ने कुरा भयो। अब अहिले आएर चाहिँ यदि ऋण लिनुपर्ने स्थितिमा आयल निगम हो भनेदेखि त्यहाँबाट हितमान शाक्य पन्चिनुपर्छ र पुनः कुलमानलाई ल्याउनुपर्छ। उनले चाहिँ नाफामा छ भनेको कुरालाई फेरि एकचोटि पुनर्पुष्टि गर्नुपर्छ। पुनर्पुष्टि गर्न नसकेको खण्डमा उनले छुट्टी लिनुपर्छ, अनि मात्रै दुधको दुध पानीको पानी हुन्छ। नत्र भने सरकारवाला त्यहाँभित्रका जो चाहिँ संयन्त्रहरू हुन्छन् उनीहरू अगाडि आउनु पर्यो। त्यो भयो भनेदेखि यो दुधको दुध पानीको पानी हुन्छ, होइन भने यो चाहिँ नेपाली जनतालाई तपाईँले अघि उल्लु बनाउने शब्द भन्नुभयो, हो त्यो उल्लु बनाउने कुरा मात्रै हुन्छ, हामी सही सूचना पाउन सक्दैनौँ।
अब प्राधिकरणको यात्रा चाहिँ कस्तो देख्नु भएको छ? त्यही नेवानीकै लाइनमा त लगभग गएको देखिन्छ।
त्यो त अब 20% मात्रै हो भने म आपूर्ति मन्त्री हुने हो भने त भोलिपल्टै बन्द गरिदिने रहेछु। यही हो नि त कुरा।
ए डाक्टर साहब आपूर्ति मन्त्री भयो भने भोलिबाट बन्द हुन्छ, फ्याट्ट बन्द गर्ने सक्यो, ताला लगाए सिद्धियो।
20% किन राख्ने त भनेको निजीलाई दिइदिने क्या, निजीलाई दिइदिने, त्यही संस्था निजीलाई दिइदिने। 20%को लागि विद्युत विभाग किन चाहियो त भने 3500 कर्मचारी दुईटा जहाजको लागि नेवानी निजीलाई दिए भइगयो त। तपाईँ भन्नु न, बुद्धले 14वटा जहाज 500बाट म्यानेज गर्न सक्ने चलाइराख्ने, अनि नेवानीले चाहिँ 3500 कर्मचारी दुईटा, अब तपाईँलाई थाहा छ इन्टरनली त कोल्याप्स भइहाल्यो, थाहा छ नि त होइन त, इन्टरनली त कोल्याप्स भइसक्यो। एक्सटर्नल चारवटा जहाज छन् भन्ने छ, त्यसमा चाहिँ दुईवटा ग्राउन्डेड छन्, दुईवटा जहाज मात्रै चलिरहेका छन्। अनि दुईवटा जहाजको लागि 3500 कर्मचारी किन चाहियो त भने साथीहरूलाई रिस उठ्छ होला, तर यही हो नि त कुरा सत्य त। दुईवटा जहाजको लागि 3500 कर्मचारी किन चाहियो? त्यो त प्रष्टै छ। यसमा त निर्णय गर्नु पर्यो नि त सरकारले त।
फेरि उहाँहरू भन्नु होला सबै निजीकरण गर्ने, निजीकरण किन गर्ने, सरकारी संरचनाहरू बलिया बनाउने हो, बलिया बनाउँदैछौँ।
बनाउनु नि त बाबा, हामीले किन कमजोर बनाऊ भनेको छ, बनाउनु नि त। हामी जहाज चढ्न पाउनु त, चौरजारी चढेर जान पाऊँ, महेन्द्रनगर चढेर जान पाऊँ, राजविराज चढेर जान पाउँ त हाम्रो जहाजमा। खोइ त हाम्रो जहाज। युरोप सेक्टर पनि हाम्रो चाहिँ ब्ल्याक लिस्टेड भइसक्यो, युरोप पनि जाँदैन। यिनै सानातिना मुलुक कतार सतार खातरा कुद्रुक त हो हाम्रो जहाज जाने। अनि खोइ त युरोपको त हाम्रो त फ्रेङ्कफर्टसम्म जान्थ्यो, हिथ्रोसम्म जान्थ्यो, खोइ त अनि हाम्रो त विस्तार सेवा त विस्तार हुनुपर्ने थियो त। गरेको भए त हामी यो प्रश्न नै उठाउने थिएनौँ, गौरव गर्थ्यौँ, आफ्नो राष्ट्र ध्वजावाहक जहाज चढेर जान्थ्यौँ आउँथ्यौँ, रोजगारी हुन्थ्यो, मुलुकको सम्मान हुन्थ्यो। हामीले नो भनेको छ र गर्नु नि त, गर्न सकिएन भने त्यो त राष्ट्रिय बोझ भयो नि त, बोझ भयो भन्नु नपाउने।
भोलि सेवा सुविधा भएन भने फेरि तिनै कर्मचारी सडकमा देखिन्छन्।
अनि त्यो सबै हामीले बेहोर्नु पर्ने, किन बेहोर्नु पर्ने भन्ने कुरा आयो नि त। 3500 त हो, यता त जनसङ्ख्या त 1 करोड त अहिले पनि वैदेशिक रोजगारीमा यही आचरणले न हो। यदि त्यो जस्तो कतारले चाहिँ मुख्यतः कतारको, थाइल्यान्डको मुख्यतः उनीहरूको चाहिँ आय स्रोत भनेको चाहिँ यही हवाई सेवा भन्ने छ। इभन भुटानले मेन्टेन गरिरहेछ, अनि भुटानलेसम्म मेन्टेन गर्न सक्दा हामीले मेन्टेन गर्न सक्ने कारण के हो भन्दा प्रश्नै छ, कर्मचारीहरूको भ्रष्ट मनोवृत्ति र त्यसको टाउकामा बसेको मन्त्रीको कमिसनखोर प्रवृत्ति, यही हो नि त कारण।
सिधा सिधा भन्नुपर्दा
सिधा सिधा अरू त केही कारण छैन नि त। नत्र त्यही बुद्ध एयरले एउटा जहाज दुईवटा जहाजबाट 14वटा बनाउन सक्दा अनि नेवानी 28वटा जहाज चाहिँ जिरोमा किन आउने त फेरि? यही हो नि त हिसाब त।
एकजना मन्त्रीले नै भन्नुभयो, प्रेम आले जो पूर्व पर्यटन मन्त्री हुनुहुन्छ, यस्ता भ्रष्ट व्यक्तिलाई महानिर्देशक नबनाऊ भन्दा भन्दै त्यो एउटा विवाद पनि बन्यो, उहाँले मुन्छे भन्नुभएको विषय पनि बन्यो, तर पार्टीको दबाब झेल्न नसकेपछि महानिर्देशक बनाइयो अहिलेका अधिकारीलाई भनेर उहाँले भन्नुभएको छ। एयरपोर्टका कुरा, अब यो पार्टीको दबाबले कुनै व्यक्तिलाई लगेर राखिदियो, त्यही पूर्व पर्यटन मन्त्रीले भनेको शब्द हेर्नुहोस्।
अब त्यस्तो भन्न पाइन्छ त?
यहाँ तपाईँले मलाई दबाब दिनुभयो अनि मैले यस्तो भने भनेर मैले माफ पाउँछु? त्यसो भने म यहाँबाट जे मलाई मन लाग्छ त्यो भनिदिन्छु, हुन्छ त? मेरो जवाफदेही हुँदैन? छाडा बोल्न मन लाग्छ मलाई, हुन्छ त? त्यस्तो पाइन्छ? मेरो आफ्नो जवाफदेही हुँदैन?
पार्टीको दबाबले जो व्यक्ति भए पनि राखिदिनु पर्ने नेपालको बाध्यात्मक अवस्था
होइन, त्यो त होइन, त्यो छँदैछ, तर पाइन्छ त बाबु भने नि मैले।
पाइँदो रहेछ डाक्टर साहब।
होइन, पाइन्छ त, मैले प्रश्न उठाइदिएको। त्यो गैर जिम्मेवार प्रेम आलेले भनेको त्यो कुरा सही भए पनि आपत्तिजनक छ, त्यसरी मिना पाइँदैन। उहाँले त्यही बेला रिजाइन दिनुपर्छ। त्यो मोरल भनेको चाहिँ थपकन मन्त्री पद, आफ्नो मन्त्री पद बचाउनको लागि पार्टीको दबाब खप्ने अनि अहिले भन्दै हिँड्ने गोपनीयता हुँदैन। मलाई आफ्नो कान्छारामको पनि कुरा त्यही थियो, गोपनीयता हुँदैन भनेर। उनीहरूले त गोपनीयताको शपथ खाएको हुन्छ, अर्को छ अर्को, त्यसो भने जम्मैसँग यस्ता कहानीहरू छन्। जस्तो अहिले सबै चाहिँ 24 अरबमा 10 अरबको घोटाला भएको भनेको छ चाहिँ पोखरा विमानस्थलमा, होइन? कसले खाएको त? कर्मचारीले मात्रै खाएको हो त त्यो पैसा? त्यही मुन्सेले मात्रै खाएको हो त त्यो? त्यो मुन्सेको त्यत्रो भुँडी छ, मुन्सेको कत्रो भुँडी हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। खाएको त उहाँहरूले नै हो नि, प्रेम आलेले नखाएको होला, तर अर्को आलेले त खाएको छ। तर जहाँसम्म प्रेम आलेको कुरा छ, उनले सत्य कुरा भने, तर त्यसरी मिना पाइन्छ त?
होइन, उहाँले भन्नुभयो निधारमा लेख्या हुँदैन, चोर भनेर कसैको लेख्या हुन्छ भनेर उहाँले प्रश्न पनि पार्नुभयो नि त।
ए बाबा, त्यो त उहाँकै पनि निधारमा लेखेको छैन, उहाँले भनेको कुरा पनि ब्रह्मवाक्य होला भनेर हामीले कसरी विश्वास गर्ने त भने? प्रेम आले उहाँले भने जस्तो हो भन्ने कुराको चाहिँ कहाँ लेखेको छ त? भुँडीमा लेखेको छ? होइन, त्यो त्यसरी पाइँदैन। यिनीहरू उस्तै मान्छे हुन्।
भनेको आज जुन भ्रष्टाचार भएको छ उहाँहरूको पनि त्यतिकै जिम्मेवारी छ।
होइन, अब भ्रष्टाचारको त अर्कै मुद्दा हो, त्यसमा त म अर्कै ठाउँमा अर्कै अवस्था
होइन, भ्रष्ट भन्ने थाहा पाउँदा पाउँदै पनि पार्टीको दबाब झेलेर पठाउनु पर्ने बाध्यता भनेको खान्छ भोलि भन्ने थाहा छ, तर पार्टीको दबाबले पठाउनु पर्ने अवस्था छ।
होइन, त्यो अवस्था होला। लेमेनले भन्न पायो, जवाबदेही मान्छेले त्यसो भनेर उम्किन पाउँछ त भने? त्यो त उहाँले नै नियुक्ति हो, सही कसले गरेछ त? पार्टीले गरेछ? त्यस्तो भन्दै हिँड्न पाइन्छ? त्यहाँ सही कसले गरेछ? पार्टीले। पार्टीको दबाबले मैले नियुक्ति गरेँ भनेर नोट अफ डिसेन्ट ल्याएछ त उहाँले। त्यो गैर जिम्मेवारी अभिव्यक्ति हो नि। उहाँले त्यो किन भन्नुभयो, त्यसको छ महत्त्व, म छैन भन्दिनँ, तर उहाँले त्यसो भन्न पाउनुहुन्न।
होइन, भोलि अब यो प्राधिकरणको हकमा पनि त्यो रहन सक्छ नि त डाक्टर साहब। अब अहिलेका ऊर्जा मन्त्रीले हितेन्द्र शाक्यलाई किन ल्याइयो भन्दा पार्टीको दबाब भयो ल्याइयो भन्ने भोलि अवस्था आउन सक्छ कि सक्दैन? ठ्याक्कै यो अवस्था
तर मुक्ति पाइँदैन। जस्तो अहिले पनि भनौँ न, अहिले चाहिँ भित्रभित्र के भनाइ छ भनेदेखि यो खेल चाहिँ ओलीको होइन, वास्तवमा आर्जुको भन्ने छ, होइन?
हो, जबरजस्त रूपमा ल्याइने राखियो।
अब यो छ खेल चाहिँ यो हो भन्ने छ, तर कार्यकारणबाट हेर्दाखेरि पुरानै पात्र हो। अब सालो नभए पनि शाक्य नाम जोडिएको हुनाले सालो हो भन्दै सारा कुरा भनिएको छ। अब यही आधारमा सालै हो अथवा ओलीकै पुरानो भएको हुनाले ओलीकै हो भन्ने कि आर्जुको दबाब पनि यसमा सँगसँगै छ, आर्जुलाई जवाफदेही बनाउने कि यो सब कुरा त तफसिलको हो नि। मूलभूत कुरा चाहिँ के हो भने बिना कारण कुलमानलाई हटाइएको छ, यसको कुनै औचित्य छैन।
सरासर भन्नुपर्दा बिना कारण कुलमानलाई 4 महिनापछि बिदा हुनुभन्दा अगाडि नै हटाइयो।
होइन, बिना कारण बिना कारण उनलाई हटाइएको छ। र किन हटाइएको छ त भन्दा यही कारणको लागि, जो 15 दिनमा 5 करोडमा घाटा देखाउनको लागि यो गरिएको छ भन्ने बाहेक डेडिकेटेड लाइनको साहुहरूलाई मिना गर्ने र अझ लोड सेडिङको आतङ्क पनि चाहिँ ल्याएर यो विभिन्न किसिमका इन्भर्टरदेखि के के को व्यापारहरू त्यहाँ इन्भर्टरको, त्यसपछि चाहिँ
जेनेरेटरहरू,
जेनेरेटरको, अनि त्यो नभएपछि के अरे क्यान्डलको बत्ती मार्केटिङ गर्नुपर्ने होला, ब्याट्रीहरू होलान्, ती थन्केर बसेका छन् र लामो समयदेखि थन्किराखेका छन्, तिनलाई नबेचिकन हुँदैन।
अरू ब्याट्रीहरू होलान्।
चान्चुन 1 अरबको त्यसमा खेल्छ भन्ने छ।
1 अर्बको
1 अरबको, 4 अरबको त्यो बजार छ, थन्केर बसेको छ, हुँदैन।
थन्केर बस्यो, अब धेरै थन्काउनु हुँदैन।
त्यसमा 1 अरबको चाहिँ गिफ्ट पाइन्छ त्यसमा। जस्तो मै जलस्रोत मन्त्री भएर यसो गरिदिएँ भने पनि मैले 1 अरब पाउँछु। अब 1 अरब मैले पाएँ भनेदेखि त आगामी 10 वर्षको लागि त चुनावी खर्च त भइगयो।
1 अर्बको खेल छ डाक्टर साहब यहाँ।
1 अर्ब त्यसमा 1 अरब एकदम क्लियर कट। यो लडाइँ के को लागि भन्दा यतिको लागि हो।
ब्याट्री इन्भर्टर थन्किए 1 अर्बका, उपहार आउँदैछ।
यस थन्किरहेको छ त्यहाँ 1 अरबको। अब हो, यी त मैले भनेको मतलब के भने यो छ रे होइन, यही हो ठ्याक्कै 1 अरबको लागि भएको त भनिदिनु त मिलेन नि। मैले भने चाहिँ मन्त्रीले मलाई दबाब दियो, पार्टीले दियो, फलाना दियो भनेर छुट्टी पाउने कुरा हुन्छ त? यो त जुनसुकै कारणले गरेको भए पनि यसको जिम्मेवारी त पर्यटन मन्त्रीको हो, जुनसुकै कारणले होस् न।
हो, भनेको अहिले जुनसुकै कारण भयो ऊर्जा मन्त्रीको हो।
त्यस कारणले यसो भन्दै हिँड्नु। अहिले जुनसुकै भए पनि त्यसको जिम्मेवारी ऊर्जा मन्त्रीको हुन्छ। जस्तो लोड सेडिङमा हामी गयौँ, लोड सेडिङमा गयौँ भनेदेखि यिनीहरूको अक्षमता हुन्छ, कुलमानको औचित्य पुष्टि हुन्छ। तर हामी यतिमा मात्रै चित्त किन बुझाउँदैनौँ भनेदेखि यो सबै बोझ त भोलि बोक्नुपर्ने कसले? त्यो त उपभोक्ताले। किन बोक्नुपर्ने त हामीले?
हो, हामी नागरिकले
जस्तो लोन लियो विद्युतले भने त्यो लोन कसको त? त्यो त हाम्रो। अनि त्यो हामीले कुलमानले त के भन्दै थिए भने अहिले म नाफामा छु भन्दै थिए। अब कुलमान हुँदा नाफामा जाने, अर्को आउँदा घाटामा जाने हो भनेदेखि त हामी डेफिनेटली कुलमान भन्छौँ नि। हाम्रो कुलमानसँग नातेदारी त होइन नि।
हो, नाफा थियो, हाम्रोमा भार कम थियो।
नाफा भारसार होइन, राष्ट्रलाई आउने जो लोन र लोड सेडिङ मुक्त नेपाल हो, हामीलाई त्यो नेपाल चाहियो।
हो,
त्यसका लागि हामीलाई कुलमान चाहियो। ठ्याक्कै कुलमान चाहियो भनेको होइन नि, हामीले हितमानले पनि त्यो सुविधा दियो भने त भइहाल्छ हामीलाई। जस्तो अहिले आयल निगमको कुरा गर्दा डरलाग्दोसँग चाहिँ के भनेदेखि पेट्रोलियम पदार्थको मूल्य घटेको भन्ने छ अहिले। अब मेरो मनमा हिजो एउटा कुरा खेलिरहेको थियो, अहिले 1 रुपियाँ बढ्यो भनेदेखि यातायात व्यवसायहरूले के गर्छन् ल भन्नु त? 5 रुपियाँ बढाइदिन्छन्, बढाइदिँदैन। अहिले 5 रुपियाँ, अहिले 5 रुपियाँ घटाउनु पऱ्यो कि पऱ्यो, चुप लाएर बस्छन्।
भाडा 5 रुपियाँ।
त्यस्तो छ नि त चलन त। तैपनि नेपाली जनता सोझा छन्, सुनेको नसुने भइरहेछ उनीहरूलाई। डरलाग्दो घटेको छ नि त अहिले त मूल्य त पेट्रोलियमको। त्यसरी नै चाहिँ भाडा दर पनि घटाउनु पर्यो,
यो हवाई क्षेत्रको कुरा गर्नुपर्दा चाडपर्वका बेला एकाएक डबल त्रिबल तेब्बरमा भाडा बढ्छ, नागरिक निरय छन्, तिर्न बाध्य छन्।
बढाइदिइरहेको हुन्छ, बढाइदिइरहेको हुन्छ उनीहरूले। यस्तो छ। त्यस कारण उपभोक्ता पनि कन्सियस हुनु पर्यो, ट्रेड युनियनहरू पनि जागरुक हुनु पर्यो, नीति निर्माताहरू पनि जवाफदेही हुनु पर्यो। अब ठिक दिशामा जाने हो भने, अब जसलाई जे मन लाग्छ त्यसले त्यो गर्ने हो भने त अब हामीसँग केही पनि, हाम्रो हातमा त केही पनि भइँदैन नि त। हामीले एउटा सिनारियो देखाइदिने हौँ, हामी यसरी सिनारियो देखाइदिन्छौँ। अब सरकारवालाले यसमा जवाबदेहिता लिनुपर्छ, उनीहरू सुध्रिनुपर्छ र सेवाग्राहीले चाहिँ ठिकसँग सेवा पाउनु पर्यो र सुशासन हुनु पर्यो मुलुकमा। लडाइँ त यहाँ हो नि त। तर यहाँ के भयो भने खालि एउटा चाहिँ प्रतिद्वन्द्वीहरूलाई सिद्ध्याउने, आफ्नो वैयक्तिक फाइदा चाहिँ साध्ने अनि चुनावी खर्च जो गर्ने, यी मन्त्रीले भने जस्तो क्या अब पार्टीको दबाबले गर्दाखेरि यो मान्छेलाई मैले नियुक्ति, भोलि अर्कोले पनि परराष्ट्र मन्त्रीले पार्टीको दबाबले गर्दाखेरि दलाललाई लगेर राजदूत बनाइदिए साउदी अरेबियाको भन्ला हुन्छ त। अनि उसले त्यहाँ गएर एउटा कारोबार गरिदिएला जो राजदूतहरूले गरिआएका छन्। अनि त्यो के त, त्यो दबाबले गर्दाखेरि दलाललाई लगेर अमुक देशको राजदूत बनाए, दलालले त त्यहाँ गएर पनि दलाली नै गर्ने भयो, किन उसको पेसै त्यही हो नि।
बिचौलिया जो अहिले चर्चामा छ, अझ बेडरुमसम्मै पुगेको भन्ने एउटाले भन्छ, अर्कोले भन्छ चुनौती दिन्छौँ त्यो देखाउन, बेडरुमसम्म पुगेको चुनौती प्रमाणित गर्न।
अब त्यो प्राविधिक कुरा हो, त्यो प्राविधिक कुरा हो। बेडरुममा भन्ने कुरा हुन्छ, थाइल्यान्डमा गएर भेटियो भनिन्छ, उस्तो भयो भनिन्छ, मलाई त्यो अपरिपक्व कुरा जस्तो लाग्छ। अहिलेको जमानामा थाइल्यान्डै जानुपर्छ र भेटघाट गर्नको लागि एउटा बिचौलियालाई त्यहीँ राखेर अथवा फोनबाट अरू विधिबाट कुराकानी गर्न सकिँदैन अहिले। सेटेलाइट च्यानलहरू हुन्छन्, त्यो सबै मलाई बेकारको कुरा लाग्छ। मुख्य कुरा चाहिँ के हो भन्दा आज नेपालको शासन प्रशासन बिचौलियाहरूको हातमा छ। जस्तो मै भनौँ न, म सिंहदरबारभित्र जानु पर्यो भने सक्छु त, मै सिंहदरबारभित्र जान चाहन्छु, म अहिले जान चाहन्छु, म सक्छु त छिर्न? जब मेरो अवस्था यो छ भने धादिङबाट आएको एउटा चेपाङ, जाजरकोटबाट आएको एउटा राउटे कसरी सिंहदरबारभित्र पुगेर आफ्नो कथा व्यथा सुनाउन सक्ला त? अदालतले 60 वर्षसम्म फैसला गर्दैन। प्रहरीको काम कारबाहीको तौर तरिका त्यस्तै छ। यदि यही हो त लोकतन्त्र भने, लोकतन्त्र भनेपछि त लोकतान्त्रिक आचरण हुनु पर्यो, जहाँ चाहिँ सबैभन्दा तल्लो तहको मान्छेले, भुइँ मान्छेले चाहिँ सबैभन्दा राम्रो सम्मानका साथ आफ्ना कुरा राख्न पाउनु पर्यो, आफ्नो स्वास्थ्य उपचार हुनु पर्यो, आफ्नो शिक्षा हुनु पर्यो, आफ्नो रोजगारी हुनु पर्यो, तब न लोकतन्त्र। खोइ त अनि लोकतन्त्रको खोइ त हामीले के पायौँ त लोकतन्त्र?
हामी आज यो सार्वजनिक संस्थानकै विषयमा चर्चा गरिरहँदा अहिले गभर्नरको विषय पनि हेर्नुहोस्, अब इमान्दार, दक्ष, क्षमता यो बेला बेलामा उठिरहन्छ, बिचौलियाका कुरा पनि यसैमा आए। गभर्नर नियुक्ति हुन सकेका छैन, देशको अर्थतन्त्र अहिले ग्रे लिस्टका कुरा आइरहँदाखेरि यति पेचिलो किन बन्ने अवस्था आयो डाक्टर साहब? यहाँ पनि भएको के यस्तै हुनसक्छ है?
1 अरब अरे यसको मूल्य चाहिँ। गभर्नर, एउटा माओवादी गभर्नरले नै भनेको तपाईँले सुन्नु भएन? त्यो सुन्नुभयो कि सुन्नु भएन?
1 अरबको खेल हो, 60 करोड लेनदेन भइसकिरहेछ, 40 करोड बाँकी छ, त्यसपछि यो अड्केको छ। उनले भनेको मान्ने हो भने फेरि महिला लाग्ला मुद्दा।
1 अर्ब यहाँ पनि
1 अरबमा यो नेपालमा त सबै पद प्रतिष्ठाहरू लिलाम हुन्छन् आजभोलि।
प्राधिकरण 1 अर्ब, यता 1 अर्ब,
अब प्राधिकरणमा त 1 अरबको त व्यापार मात्रै हो, यो त त्यति नै बेर आएको थियो। कुलमानलाई निकालेको खण्डमा 1 अरबको चाहिँ बडाबड त्यही बेला मैले सुनेको थिएँ। अब अहिले मुन्सीहरू त्यसरी नियुक्ति गरिएको भनेर साबिक मन्त्रीले नै भनिसकेपछि त हामीलाई पनि बोल्न सजिलो भयो नि त। जब मुन्सीको नियुक्ति त्यसरी हुन्छ भने धुन्सेको नियुक्ति चाहिँ कसरी हुँदो हो त?
त्यसमा गभर्नरमा कस्तो मान्छे चाहिँ ल्याउने तयारी हो? त्यो पैसै बुझाउने?
होइन, तयारी त अब त्यो त अब एकजना पूर्व गभर्नरको कोटेसन मैले देखेको सोसियल मिडियामा। अब जहाँसम्म ल्याउने कुरा छ त्यसमा त त्यो भट्ट भन्ने एकजना ती काम गर्ने डाइरेक्टरको कुरा भइरहेछ र राजीनामा आयो। तर यसको जुन प्रबल दावेदार थिइन् अहिलेकी कामु गभर्नर, उनले उनको राजीनामा अस्वीकृत गरेको हुनाले यो अड्किराखेको भन्ने कुरा बजारमा आएको छ। तर यी त बजारका कुरा हुन्, यसरी उनीहरूले छुट पाउँदैनन्। त्यसकारण किन उनीहरू जवाफदेहिता लिँदैनन् र उपयुक्त समयमा यस्ता निर्णयहरू किन गर्दैनन् भन्ने प्रश्न हो। किनभने गभर्नरको मात्रै कुरा होइन, वर्षौँसम्म राजदूतहरू पनि खाली रहेको विगत हामीसँग अभ्यास छ। त्यसपछि चाहिँ केयुको उपकुलपतिमा त्यही गरे र अन्य नियुक्तिहरूमा पनि उनीहरू यस्तै गर्छन्। अब तपाईँ देखिरहनु भएको छ, टियुकै पनि अब देखिरहनु भएको छ। त यो तरिकाले जो शासन प्रशासन गर्ने शैली आज देशमा हाबी छ। अब यो प्रश्न उठाउने बित्तिकै प्रतिगामीहरूको स्वर हो भन्छन्, त्यो प्रश्नको कुनै भ्यालु नै हुँदैन।
राष्ट्र बैङ्क जस्तो देशको अर्थतन्त्रलाई एउटा ट्र्याकमा ल्याउनु पर्ने गरिमामय उच्च संस्थामा पनि यसरी हुँदा त डाक्टर साहब यो साँच्चै दुर्भाग्यपूर्ण हुँदैन? यसले त्यहाँ हुनुपर्ने के हो खास आजको आवश्यकता?
होइन, हुनु
तेरो मेरो पैसा अर्बका कुरा भन्नुपर्दा पनि आज हुनुपर्ने के थियो त्यहाँ?
यस्तो अब हुनुपर्ने भन्ने त एउटा हाइपोथेटिकल कुरा भयो र मोरलको कुरा भयो, होइन? मोरल र इथिक्स त आफआफ्नो हुन्छ।
होइन, यस्ता ठाउँमा चाहिँ
यसमा प्रत्येक नियुक्तिहरूमा जब यो नियुक्ति त 4 वर्षको लागि भन्ने कुरा त क्लियर छ, 4 वर्षभन्दा 1 महिना अगाडि चाहिँ ती पदाधिकारीहरूले त्यहाँबाट अवकाशमा जाने अभ्यास हुन्छ र 1 महिनाभित्रमा त्यो नियुक्ति भइसक्नुपर्छ। आइतबार वैशाख 9 गते अमुक व्यक्तिको पदाधिकार सिद्धिँदैछ भनेदेखि वैशाख 8 गते शनिबार नेपाल सरकारले त्यो निर्णय गरिसकेको हुनुपर्छ। हुनुपर्ने के भन्दा यति नै हो, यसमा कुनै बटिफ हुँदैन। जस्तो राजाका पालामा हामी युनिभर्सिटीभित्रको कुरा गर्दाखेरि त्यो चाहिँ सम्झिराखेका हुन्थ्यौँ, ठ्याक्कै 1 महिना अगाडि साबिक उपकुलपति चाहिँ बिदामा बस्थ्यो। जुन दिन उसको त्यो 1 महिना सिद्धिन्थ्यो टक्क अर्को उपकुलपति आउँथ्यो। त्यसमा कहिल्यै पनि 30 वर्षको पञ्चायतमा एक दिन पनि त्यस्तो भएन। अब अहिले
हिजोको पञ्चायतमा
एक दिन पनि त्यस्तो भएन, अहिले एकपल्ट पनि त्यस्तो भएको छैन। गर्नुहुन्छ कसो? जस्तो एउटा लठुवालाई राज्य मन्त्री बनाउने भने शपथै रोक्यो भनेर सुन्थे, के भयो त्यो शपथ भइसक्यो त्यसको?
शपथ आज भन्ने छ,
आज भने किन रोकिएको त त्यो? आज भन्ने छ, ग्यारेन्टी छ त होला भनेर। यस्ता कथाहरू भएको भई जान्छन्,
कति बेला के हुन्छ थाहै छैन।
केही थाहा छैन। त्यसकारण हुनुपर्ने चाहिँ ठ्याक्क उसको चाहिँ, किनभने यो त कुनै कहिले हो, के हो, किन हो, मन्त्रीमण्डल पुनर्गठन पहिलो हप्ता गर्ने, दोस्रो हप्ता गर्ने, दसैँ अगाडि गर्ने, दसैँ पछाडि गर्ने जस्तो कुरा होइन नि यो। यो त ठ्याक्कै 4 वर्षको पदावधि भनेर डेट नै तोकेर दिएको हुन्छ।
हो,
जस्तो हाम्रो 63 वर्षमा रिटायर हुने भनेपछि हुने 3 महिना अगाडि नै तपाईँको यसरी चाहिँ सेवानिवृत्त हुने हुनाले तपाईँलाई चाहिँ धन्यवाद दिइन्छ, तपाईँ आफ्नो इत्यादि भनेर 3 महिना अगाडि नै हामीलाई चिठी आउँछ। हामी मेन्टल्ली तयार हुन्छौँ, त्यो चिठीको आधारमा जो जे गर्नुपर्ने हो, फोहोर फारक इत्यादि त्यो सबै हामी गर्छौँ र आफ्ना जे गर्नुपर्ने गर्छौँ, अवकाशमा जान्छौँ। अब यसमा हल्लिनुपर्ने के होला, कसो होला, को ल्याउने, किन ल्याउने भन्ने कुरा हुन्छ। ठिक छ, गभर्नर राजनीतिक नियुक्ति हो, गर्नु नि त बाबा। हामीले यो ल्याऊ मलाई ल्याऊ भनेको छैन, मेरो मान्छेलाई ल्याऊ भनेको पनि छैन, तिमीहरूकै मान्छे त्यहाँ आउने हो। तर बाबा फोहोर गर्नेलाई भन्दा देख्ने लाज भने जस्तो त नगर न। तर अब यिनीहरू त नाङ्गा बाबा हुन्, एको लज्जा परित्यक्त्वे सर्वत्र विजयी भवे तम। यी त नाङ्गा बाबालाई के लाज, पशुपति देख्नु होइन, नाङ्गा बाबा चाहिँ उत्तानो परेर त्यहाँ बसिरहेको हुन्छ, दिदीबहिनी त्यहीँ गएर ढोगिरहेको हुन्छन्। अब के उपाय छ यसको? त्यस्तै हो यो।
अब अन्तिमतिर छौँ। जस्तो अघि सुरुवातमा मैले एउटा विषय उठाएँ, अहिले युवराज पारस शाहका छोरा हिरेन्द्रलाई जबरजस्त रूपमा अहिले विभिन्न खालका यो कन्ट्रोभर्सीमा आएको अवस्था देखिन्छ। सुरक्षा पन्तले जुन प्रकारको अभिव्यक्ति दिनुभयो, अब उहाँले नै मुख खोल्नुपर्ने अवस्था जसरी आयो, माओवादीका अध्यक्षले भन्नुभयो राजावादीहरूलाई परास्तै गरेर छोड्यौँ, चहलपहल बढी हुँदै थियो भनेर उहाँले भनिरहँदा यो जोड्न जरुरी थियो। पछिल्लो समय डाक्टर साहब यो अब युवराजसँग उहाँका नातिसम्मै राजा र यो गणतन्त्रवादी भनेर जसरी जोडिँदैछ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, राजतन्त्रवादी र गणतन्त्रवादी भन्ने कुरा त छँदैछ, तर त्यसको मर्यादालाई, त्यसका लक्ष्मण रेखाहरूलाई कसरी मेन्टेन गर्ने भन्ने कुरा चाहिँ, जस्तो राजा ज्ञानेन्द्रलाई पनि त सबै कुरा भनिएको छ, हरेक दिन त मुख लागेको छैनन्। अब यतापट्टिका मान्छेको हेर्नुहुन्छ भने हरेक दिन उनीहरूले मुख छोडेका छन्। जहाँसम्म सुरक्षा पन्तको कुरा छ, सुरक्षा पन्तले त्यही चिजलाई चाहिँ साङ्केतिक र लाक्षणिक तरिकाले भनिदिएको भए मलाई लाग्छ यस्तो विवाद आउने थिएन होला। अब त्यसो भने त सुरक्षा पन्तले पनि त्यो गर्नुको सट्टा यो गरिदिनु पर्ने भनेर कुनै अर्काले भनिदियो भने कस्तो हुन्छ त?
हो।
युवराजको कुरा पनि त्यही हो, युवराज पढ्दैछन् त्यहाँ, उनलाई चाहिँ युवराजको एउटा विरासतबाट चाहिँ हेरिएको छ होइन। उन राजतन्त्रको कुरा गर्नेहरूले राजालाई महाराजकै रूपमा हेरेका छन्, युवराजलाई युवराजकै रूपमा हेरेका छन्, नवयुवराजलाई नवयुवराजकै रूपमा हेरेका छन्। यो उनीहरूको कुरा भयो। अब गणतन्त्रवादीहरूले उनीहरूलाई त्यस रूपमा हेरेका छैनन्, यो यिनीहरूको कुरा भयो। तर एउटा न एउटा मर्यादा, एउटा न लक्ष्मण रेखा त हुन्छ होला नि त।
हो।
त्यो चाहिँ उनीहरूले उल्लङ्घन गरेकोमा मलाई खेद छ। सुरक्षाको कुरा सुरक्षासँग छ, अरूहरूको कुरा चाहिँ अरूहरूसँग छ। अब ती हृदयेन्द्रले यही कुरा प्रतिपाद गर्दाखेरि यसरी गरेको पाइँदैन, सभ्य र शिष्ट ढङ्गले नै गरेको पाइन्छ। यो त आफआफ्नो स्कुलिङको पनि कुरा होला, मर्यादा कसरी परिपालन गर्ने भन्ने कुरा पनि होला। महत्त्वपूर्ण चाहिँ कुरा चाहिँ के भने तपाईँको पहिचान यही नै हुन्छ, तपाईँ कस्तो मान्छे हो भन्ने कुरा चाहिँ तपाईँको दृष्टिदेखि लिएर, तपाईँको बडी ल्याङ्ग्वेजदेखि लिएर, तपाईँको अभिव्यक्तिको शैली समेतले तपाईँको के संस्कार हो, कस्तो पारिवारिक पृष्ठभूमि हो भन्ने कुराको सङ्केत गर्छ भनेर भनिन्छ क्या। त्यसकारण अब मलाई त अब भन्न मन थियो होइन, तर अब अहिले त भनेर भनिसक्नु पनि हुँदैन यहाँ त,
के भन्दा के हुने हो?
के भन्दा के हुने हो भनेर आत्तिनुपर्ने स्थिति छ। त्यसकारण मैले सिस्टर मर्यादित ढङ्गले मात्रै भने, सुरक्षा पन्तकै हकमा तिमीले पनि नायिकाको सट्टा यो गरिदिएको भए हुन्थ्यो नि त भनेर कुनै अर्कोले भनिदियो भने जुन चाहिँ वर्स्ट हुन्छ। राजाको एउटा छोरालाई त सिनेमामा खेल्न आउनु भनेको त वर्स्टै त हो। पढिरहेको केटाकेटीलाई किन बेकारमा तान्नु पर्यो? पढिरहेछ, बच्चा हो नि, पढिरहेछ। ऊ चाहिँ राजकुलमा जन्मिनु त उसको छनौट होइन नि त, प्रकृतिको खेल हो। ऊ त्यहाँ जन्मियो, पछि समयले उसलाई राजा बनायो, राजा हुन्छ, समयले राजा बनाएन सब्जेक्ट हुन्छ भनिरहेछ पारसले, मलाई त राजै हुने मन छैन भनेर यिनीहरूले नै भनिरहेछन्। अब चाहिँ हृदयेन्द्रको पालो हो।
हो, यो जबरजस्त मैले यो भन्न खोजेँ, ज्ञानेन्द्र शाह अहिले पनि अब राजा हुने हो कि होइन कि भन्ने त्यो स्पष्टता कहाँ अझ देखिँदैन। अब हृदयेन्द्रलाई नै जोडेर अब राजा नव राजा नव युवराज भनेर जसरी जोडिँदैछ, यो जोड्न जरुरी छ कि छैन? अहिले यसरी विश्लेषण चर्चा गर्न जरुरी छ कि छैन भन्ने
मैले त जरुरी छैन, राजतन्त्रको च्याप्टर क्लोज भयो नेपालमा। अब नेपालमा राजतन्त्रको च्याप्टर क्लोज भयो।
क्लोज भइसक्यो।
राजतन्त्रसँग सम्बन्धितहरूले राजतन्त्रको बारेमा विचार विमर्श गर्ने भने मैले चारवटा सूत्र दिएको छु। त्यो सूत्रमध्ये कुनै पनि एउटा सूत्रलाई समातेर उनीहरू अगाडि जान्छन् भने त्यसले उनीहरूलाई एउटा प्रविधि दिन्छ। कुनै पनि चिजको प्राप्ति त एउटा विधि चाहिन्छ होला नि त। बिना विधि मलाई भनौँ, मलाई प्रधानमन्त्री हुन कम रहर होला र हुन्छु त? प्रधानमन्त्रीका त विधिहरू छन् नि, कि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सिस्टम हुनु पर्यो, म चुनावमा भिड्नु पर्यो, जित्नु पर्यो, हुनु पर्यो। अब यी भनौँ न, यी हाम्रो बालेन शाह चाहिँ वात त मेयर हुन सक्दा, रवि लामिछाने घ्वाप गृहमन्त्री हुन सक्दा, तर एउटा विधिबाट छिरेका छन् नि त। त्यो विधिबाट बाहिरिने बित्तिकै त जेल जानुपर्ने स्थिति आएको छ। यो हुन्छ नि विधिको शासनमा त। त्यो भएको हुनाले चाहँदैमा केही कुरा भइहाल्ने भन्ने कुरा त हुँदैन। त्यसकारण मैले राजतन्त्रको कुरा गर्ने साथीहरूलाई भनिदिएको के भने चारवटा विधि छन्, त्यो विधिमध्ये कुनै एउटा विधि समातेर तिमीहरू गन्तव्यमा पुग्यौ भने त्यो एउटा प्रक्रिया हुन्छ। होइन भने राजा कि राजा भन्दैमा राजा भइहाल्ने, अनि गणतन्त्र कि गणतन्त्र भन्दैमा गणतन्त्र ल्याइएला प्राविधिक रूपमा, तर आचरण पनि चाहिन्छ होला नि त। खोइ त गणतन्त्रको आचरण
हो, लोकतन्त्र गणतन्त्र भनिरहँदा यो तन्त्रले चाहिँ
भन्ने मात्रै। अनि खोइ त के भयो त अहिले? लोकतन्त्र त हामीसँग आयो नि त, तर लोकतन्त्रले हामीलाई के दियो त भने नि, जस्तो मलाई अभिव्यक्तिको स्वतन्त्रता छ, नारा जुलुस गर्न पाउने स्वतन्त्रता भन्ला कसैले, तर देखिरहेछ दुर्गा प्रसाई र रविन्द्र मिश्रहरू त अहिले पनि हत्कडीमा छन्। खोइ त भीमरावले भनिरहेछन् म कति राजबन्दी भएर त्यहाँ बसेँ, खड्ग ओलीमाथि पनि मैले चाहिँ त्यसरी ह्यान्डकप लगाएको त मैले त देखिनँ त। अनि खोइ त लोकतन्त्र र निरङ्कुश तन्त्रमा के फरक भयो त? अझ खराब देखियो त अनि अहिले यहाँ। त्यस कारण लोकतन्त्र भनेको वर्गलाई आउने हो। अहिलेको लोकतन्त्र तिनीहरूलाई हो जसले यो ल्याए, तर तिनीहरूलाई त यो पटक्कै होइन जसले यो ल्याएको होइन।
उल्टै कारवाही गर्नुपर्छ भनेर अहिले माओवादीका सांसदहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई बेला बेलामा भनिरहनु भएको छ, सरकारसँग माग गरिरहनु भएको छ, कारवाही गर्नु पर्यो, यो दम राख्छ सरकार?
अब ज्ञानेन्द्र शाही त भनिरहेछन् हामी आयौँ भने हामी पनि यही गर्छौँ, ठिकै छ भनिरहेछन्। त्यसो भने यो के हो त? यो चाहिँ मत्स्य न्याय छ त अहिले? अहिलेको 21औँ शताब्दी भनेको मत्स्य न्यायको शताब्दी हो कि चाहिँ विधिको शासनको सामाजिक न्यायको युग हो त यो? कति कहाँ छौँ हामी भन्ने कुरा त यहाँबाट देखियो नि त। त्यसकारण अब अघि पनि मैले भने नि, अब ज्ञानेन्द्र ल ठिक छ तिमीहरूले सकेको तिमीहरू गर, केही गरी हामी आयौँ भने हामी पनि गर्छौँ भनेपछि के हुने भयो त भोलि? लो प्रचण्डको अहिले मुराद पुरा भयो, राजा ज्ञानेन्द्रलाई कारबाही गर्नुपर्छ इत्यादि भनिरहेछन् त उनीहरू पनि हेगमा पुर्याउनुपर्छ यिनीहरूलाई भनेर के गर्ने त? हेगमै पुर्याउने? हिजो पनि मान्छेको ज्यान गएको छ, ज्यादतीहरू भएका छन्, अरू कुराहरू भएको छ, कारबाही हुनु पर्दैन त उनीहरू चाहिँ। त्यस कारण यो कि त छैनस् कि म छैन भन्यो भने कहाँ पुगिन्छ त? यो होइन, यो बाटै गलत छ।
हो
क्षमाशील हुनु पर्यो, समन्वयात्मक हुनु पर्यो, सहकार्य गर्नु पर्यो र विधिको शासनको मर्म अनुसार चाहिँ हामीले शासन प्रशासन गर्नु पर्यो। त्यो भयो भने मात्रै लोकतन्त्रको गरिमामाथि त्यहाँबाट आएको हो नि त विवाद। अहिले राजा इत्यादि भन्ने कुरा कहाँबाट आयो त? त्यही ज्ञानेन्द्र चाहिँ एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि मान्छे ढुङ्गा हान्थे भने त्यही ज्ञानेन्द्र पोखराबाट फर्केर आउँदाखेरि लाखौँको जुलुस किन लागेको छ त? हिजो गणतन्त्र भन्ने कुरा हुँदै हुँदैन भन्नेहरू आज रातारात कसरी राजतन्त्रवादी भएका छन् त? दुर्गै प्रसाई त्यसको एउटा दृष्टान्त छन्। उनी त म माओवादको लागि लडेको मान्छे हुँ भनिरहेछन्, एमालेको त केन्द्रीय सदस्य नै थिए भनेपछि उनी अहिले एकाएक राजावादी किन भयो त? उनलाई के लाग्यो भने यो देश, यो बाटोबाट यो देशको खैर छैन, उनलाई त्यस्तो लाग्यो। लाग्न त पाउँछ होला नि त, मलाई राजा मन पर्यो, मन पराउनु त पाउँछु होला नि त। कसैलाई गणतन्त्र मन पर्यो, मन पराउन पाउँदैन उसले, कसैलाई माओवाद मन पर्यो, त्यो बाटोमा गयो।
हो,
तर हाम्रो भनाइ के भने तिमीलाई माओवाद मन पर्यो अनि निर्दोष मान्छेलाई तिमीले मार्ने अधिकार राख्छौ र भनेको हामीले। तिमी उपयुक्त प्रक्रियाबाट तिमी लडेर तिमी आफूले चाहेको व्यवस्था लिएर आउने भनेदेखि विश्वमा यस्तो अभ्यास छँदैछ। तर यो उही पहलमान जस्तो टुरिस्ट गएका नियत्ता मान्छेहरूलाई जिहादको नाममा ज्यान लिने अनि यही चाहिँ इस्लाम हो भन्ने कुरा कसले मान्छ अहिलेको जमानामा? त्यस कारणले सबैले आफ्नो सीमा बिर्सनु हुँदैन। सीमाभित्र रहेर आफ्ना प्राप्तिहरू उपयुक्त प्रक्रियाबाट हासिल गरेको खण्डमा त्यो मात्रै दिगो हुन्छ, होइन भने यसमा चाहिँ मानिसहरूको बिचमा एउटा कुण्ठा आउने हुन्छ, एउटा बदलाको भावना यसमा आउँछ। यसले कसैलाई पनि राम्रो गर्दैन। तँलाई सिद्ध्याउँछु भन्यो भने उसले पनि सिद्ध्याउँछ, भनेपछि जो बलियो छ त्यसले सिद्ध्याउँछ अन्त्यमा।
बदलाको भावले
मत्स्य न्याय भनेको के हो त? उसले उसलाई खान्छ, उसले उसलाई खान्छ, ठुलो मासु मात्रै रहन्छ। हामी पनि त्यसै गर्ने हो त, जस्तो व्यवहार अहिले उनीहरूले हामीलाई गरिरहेछन्। उनीहरूभन्दा परतिरको मान्छेले टाउकै उठाउनु नपाउने, मञ्चमा गएर अश्रु ग्यास हालिदिने, अर्काको निजी घरमा गएर चाहिँ शक्ति प्रयोग गर्ने, सडकमा हिँडिरहेको मान्छेलाई गोली हान्ने, यही त लोकतन्त्र भनेको। अनि यो के गरेको भन्यो भने दरबारिया भइहालिन्छ। त्यस कारणले लोकतन्त्रको गलत अभ्यासबाट राजतन्त्रको गुन्जाइस देखा परेको नेपालमा। यदि साथीहरू लोकतन्त्रका साँचो हिमायती हुन् भनेदेखि उनीहरूले लोकतान्त्रिक आचरण सही तरिकाले गर्न सकेको खण्डमा राजतन्त्रको सम्भावना हाम्रो देशमा छैन। तर यी राजावादीहरूलाई मैले ठिक गरेको, मेरै कारणले यस्तो भएको भन्दै हिँड्ने हो भनेदेखि तिनकुनेको घटना इन्टायरली माओवादीले घटाएको हुन जान्छ। यो राम्रो होइन, यो अरूले गरेकै होइन, यो इन्टायरली उनीहरूले गरे हो। यो नेपाल प्रहरीले त्यो गर्छ भन्ने कुरा मलाई पत्यारै लाग्दैन। मन भनेछ त यो हामीले गरेको त भनिरहेको छ त प्रचण्डले, राजावादीलाई एक धमसमा हामीले ठिक लगाइदियो भनेको छैन त।
माओवादीले
नेपाल प्रहरीले जे भए पनि आफ्नो हैसियत देखायो भन्नुपर्ने त यो थियो नि त, त्यो त भनेको छैन त प्रचण्डले। एक धमकमा हामीले राजावादीहरूलाई ठिक गरिदियो भनेको छ कि छैन? यसको अर्थ के भयो त? यसको अर्थ त यो उनीहरूले गरेको रहेछ भन्ने पुष्टि भयो। होइन भने नेपाल प्रहरीले मञ्चमा अन्धाधुन्द अश्रु ग्यास र बिना कारण गोली बर्साउने कुरा नेपाल प्रहरीले गर्छ यस्तो? आजसम्म कहीँ यस्तो नेपाल प्रहरीले गरेको छ? यो चोटि त उसले सबै गरेको देखियो। त्यस कारणले यो गलत हो। नराम्रो काम पनि मैले गरेँ भनेर हिँड्नु उचित होइन। जस्तो प्रेम आलेको कुरा हामीले गऱ्यौँ नि, दलको दबाबले गर्दाखेरि गलत मान्छेलाई मैले नियुक्ति गरेँ, त्यसो भने अन्तबाट दबाब आउला, भोलि आफ्नो जिम्मेवारी नै बिर्सिदिने पाइन्छ त्यस्तो? देशको सिमाना नै सुम्पिदिने अर्कालाई, किन यसो गर, दबाब आयो कि थाम्न सकेन, बुझाएर आयो भनिदिने, उही ताली चाबी बुझ, त्यस्तो मिल्छ? त्यस्तो मिल्दैन। साथीहरूले सुनुन् कुरा र सिकुन्।
हस्, डाक्टर साहब आइदिनु भयो कार्यक्रममा, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।